नमस्कार, द टाइमलाइनको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामीले थामी समुदायको पृथक पहिचान, इतिहासको गर्भमा हराउँदै एक जाति शीर्षकको जानकारीमूलक भिडियो लिएर आएका छौँ। 2078 सालको राष्ट्रिय जनगणना अनुसार नेपालमा 142वटा जात जातिको बसोबास रहेको छ। यिनैमध्ये एक विशिष्ट पहिचान बोकेको जाति हो थामी जाति। उनीहरू अति नै सोझा, लगनशील, इमान्दार, मृदुभाषी साथै एक झुण्डमा बसोबास गर्न रुचाउने हुन्छन्। सरकारले थामी आदिवासी जनजातिका रूपमा सूचीकृत गरेको छ। दोलखा, सिन्धुपाल्चोक, रामेछाप र इलाम लगायत जिल्लामा बाक्लो बसोबास रहेको थामी समुदाय नेपालका 73 जिल्लामा फैलिएको पाइन्छ। तर क्षेत्रअनुसार थामी समुदायको सामाजिक जीवन, सांस्कृतिक परम्परा र संस्कारमा भिन्नता देखिन्छ। आज हामी यिनै थामी जातिको इतिहास र यिनीहरूको जीवनशैलीबारे चर्चा गर्नेछौँ। सुरुमा कुरा गरौँ थामी जातिको इतिहासबारे। थामी शब्दको उत्पत्ति थामबाट भएको हो भन्ने भनाइन्छ, जसको अर्थ पर्वतको टाकुरा वा स्थिर भन्ने हुन्छ। थामी जातिको उत्पत्तिको विषयमा लिखित दस्तावेज धेरै नभए पनि मौखिक इतिहास, किंवदन्ती र सामाजिक परम्परालाई आधार मान्न सकिन्छ। थामीहरू मूलत कीर्तिपुर वा कीर्ति क्षेत्रबाट सरेर आएका हुन सक्छन् भन्ने विश्वास छ। थामीहरूले आफ्ना पूर्वजहरूलाई सुन्दुक थामी वा ह्याम थामी भनेर सम्बोधन गर्ने गरेका छन्, जसले सांस्कृतिक र जातीय पहिचान झल्काउँछ। थामीहरूलाई किराँत समुदायसँग पनि जोडेर हेर्ने गरिन्छ। केही अनुसन्धानकर्ताहरूले थामी जाति किराँती हुन् भन्ने केही आधारहरू पनि फेला पारेका छन्। अनुसन्धानकर्ताहरू GP Singh, doctor Setenko, doctor Harka Gurung, Dharmaratna Yami, doctor Dilliram Dahal लगायतले थामी जातिलाई किराँती भनेर वर्गीकृत गर्दछन्। उनीहरूका अनुसार थामीहरूको भाषा थाङमी खाम भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्ने बताइन्छ। त्यस्तै थामी जाति पनि प्रकृति पूजक हुन्, जुन किराँती मुन्दुम धर्मसँग मिल्दोजुल्दो छ। त्यसैगरी थामी जातिमा उभौली उधौली पर्व मान्ने चलन छ। यो पनि किराँतीहरूको विशेष चाड हो। थामीहरूका देवकथाहरू जस्तै खरानी र कुखुराको सुलीबाट मानव सृष्टि किराँत मुन्दुमसँग हुबहु मेल खानेछन्। सिमरनगढबाट उत्पत्ति भएको कुरा थामी र अन्य किराँत जातिमा समान छ। यसरी हेर्दा थामी जाति पनि किराँत समुदायभित्र पर्न सक्छन् भन्नेमा पर्याप्त प्रमाण, अनुसन्धान र सन्दर्भ छन्, भाषागत, सांस्कृतिक, ऐतिहासिक तथा धार्मिक सबै आधारमा। तर थामीहरूले आफूलाई किराँत समुदाय अन्तर्गतको उपजाति नभई स्वतन्त्र जातिका रूपमा बुझ्ने गरेका छन्। उनीहरू आफैलाई थामी होइन थाङमी भन्ने रुचाउँछन्। जर्ज गियर्सन जस्ता विद्वानले भने थामीलाई पृथक जातिका रूपमा वर्गीकृत गरेका छन्। थामीको धार्मिक आस्थाबारे पनि विशेषता छ। उनीहरूमा प्राकृतिक धर्म अर्थात् भूमि, अन्न, पानी, रुख र प्राणीको पूजा गर्ने चलन छ। पशुप्रतिको श्रद्धा पनि उनीहरूमा गहिरो छ। बाघ र सिंहलाई देवताको रूपमा पुज्ने चलन छ। थामीहरूमा सिंह र बाघ रिसाए पशु खाइदिन्छ भन्ने जनविश्वास समेत पाइन्छ। थामी समुदायका बाजा र वाद्य वादनहरू पनि मौलिक छन्। मर्केङ, पिचालिङ, थात्रा, डम्फु, मुरली, विनाय जस्ता बाजाहरू प्रयोग हुने गर्दछन्। थामीको संस्कृति र शिवकला पनि विशिष्ट छ। काठ र बाँसका सामग्री बनाउने, अल्लोबाट पहिरन बुनेर लगाउने परम्परा अझै जोगिएको पाइन्छ। थामी जातिको जातीय वेशभूषा भाङ्रा सिस्नुको बोक्रा वा अल्लोबाट तयार पारिएको धागोबाट बनिन्छ, जो अरौबाट धागो तयार गरिन्छ। पुरुष जातिको पोसाकलाई भाङ्रा अनि नारी जातिका पोसाकलाई फ्याङ्रा र डाम्ठी पनि भनिन्छ। पुरुषहरूको शिरमा लगाइने फेटालाई पगरी भनिन्छ। पुरुषहरूको मुख्य हतियार अथवा आभूषण खुकुरी हो, जसलाई आइकुचा भनिन्छ। नारी जातिले शिरमा लगाउने सानो भर्केलाई मज्यात्रो भनिन्छ। थामी जातिलाई नारी प्रधान जात पनि भन्न सकिन्छ, किनभने घर परिवारको निर्णय प्रक्रियामा महिलाको वर्चस्व देखिन्छ। त्यति मात्र होइन, थामी जातिमा पुरुष नारी द्वयको थर हुन्छ, जो छोरालाई बाबुको थर अनि छोरीलाई आमाको थर दिने गरिन्छ। अहिलेसम्मको थामी जातिको इतिहास पल्टाएर हेर्दा पुरुषको थर 65वटा र नारीको 7वटा मुख्य मानिन्छ भने 11वटा थरलाई अमान्य तर अस्तित्वमा रहेको पाइन्छ। थामी समुदायको जन्म संस्कारलाई हेर्दा शिशु जन्मेपछि सुडेनी अथवा नर्सले नाभि काटिदिएपछि मनतातो पानीमा तितेपातीले नुहाइदिन्छन्। सँगसँगै तितेपाती राखी गुरुआमाले मन्त्रद्वारा सुत्केरी चोखाउने चलन छ। छोरालाई 7 दिन र छोरीलाई 5 दिनमा न्वारन गरिन्छ। महिनाको अन्तमा शुभकार्य तथा मृत्युशोक परेमा जन्मेकै दिन पनि न्वारन गरिन्छ। न्वारनको दिन शिशुको मावलीको उपस्थिति अनिवार्य ठहरिन्छ। थामी जातिको अन्य संस्कार एवं रीतिरिवाज जस्तै विवाह विधिको आफ्नै महत्व र विशेषताहरू छन्। थामी जातिमा तीन तरिकाको विवाह हुन्छ: माघी विवाह, चोरी विवाह अनि छोराछोरी जन्मेपछि विवाह। यस प्रकारको बुढ्यौली विवाह थामी जातिको अनौठो विवाह हो। यो विवाहको विधिहरू पनि विभिन्न प्रकारका छन्। थामी समुदायको मृत्यु संस्कार पनि अन्य समुदायभन्दा भिन्न हुन्छ। थामी समुदायमा बालकको मृत्यु संस्कार आमाको दुध मात्र खाने तर खाना नखाएका नवजात शिशुको मृत्यु भएको छ भने ओढारमा हुने प्वालमा हालिन्छ र ढकनी लगाइँदैन र त्यस शिशुको अन्त्येष्टि पनि गरिँदैन। 1 वर्षदेखि 8 वर्षको बालकलाई गाडिन्छ र अन्त्येष्टि पनि गरिन्छ। 9 वर्षदेखि माथिको सबै मानिसहरूलाई जलाइन्छ, तर क्षयरोग अनि चाक्री पण्डित जस्ता मानिसहरूको मृत्यु भएको छ भने उनीहरूको लास जलाइँदैन। अब कुरा गरौँ थामी समुदायको अवस्थाबारे। थामी जातिको आर्थिक अवस्था तुलनात्मक रूपमा कमजोर छ। सिँचाइ, यातायात, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सेवाहरूको अभावले थामी समुदाय अझै पछाडि परेका छन्। थामी जातिको परम्परागत पेसा कृषि र पशुपालन भए पनि पछिल्लो समय भने उनीहरू व्यापार, सरकारी तथा गैर सरकारी क्षेत्र, समाजसेवा र अन्य पेसामा पनि सक्रिय हुँदै गएको देखिन्छ। यसलाई भने सकारात्मक लिन सकिन्छ। थामी समुदाय लामो समयदेखि राज्य प्रणालीमा समावेश हुन नसकेको जनजातिहरूमा पर्दछन्, तर पछिल्ला वर्षहरूमा भने केही थामी व्यक्तिहरू स्थानीय तहको राजनीतिमा संलग्न हुन थालेका छन्। राष्ट्रिय स्तरमा थामी अधिकारको वकालत गर्ने थामी सङ्घ संस्थाहरू सक्रिय छन्। संविधानले सुनिश्चित गरेका जातीय अधिकार, शिक्षामा समान पहुँच तथा सामाजिक न्यायका लागि आवाज उठाइरहेका छन्। यसका बावजुद पनि थामी समुदायले विभिन्न सामाजिक, आर्थिक र सांस्कृतिक चुनौतीहरू सामना गरिरहेको छ। उनीहरूमा अझै भाषा लोप हुने खतरा, शिक्षामा पिछडिएको अवस्था, आर्थिक विपन्नता, संस्कृति र परम्परा हराउने जोखिम र राजनीतिक पहुँचको अभाव जस्ता समस्या कायमै छन्। यसका लागि सरकारी तवरबाटै थामी भाषाको पठन पाठन सुरु गर्नका साथै थामी संस्कृतिमा आधारित शिक्षा कार्यक्रम विकास गर्नुपर्ने देखिन्छ। थामी समुदायका लागि लक्षित स्वास्थ्य तथा साक्षरता कार्यक्रम र सिपमूलक तालिम तथा रोजगार कार्यक्रम सञ्चालन गर्नेदेखि लिएर थामी प्रतिनिधित्वलाई राजनीतिक तहमा सुनिश्चित गर्नुपर्नेछ। नेपालको विविधताभित्र थामी जातिको पहिचानले सांस्कृतिक समृद्धिमा छुट्टै रङ थपेको छ। अबको आवश्यकता भनेको यी मौलिक संस्कार, भाषा र संस्कृति संरक्षणतर्फ राज्य र समुदाय दुवैको ध्यान पुर्याउने हो। थामी जाति नेपालको पुरानो र मौलिक समुदायहरूमध्ये एक हो। उनीहरूको इतिहास, धर्म र संस्कृति समृद्ध छ, तर संरक्षणको आवश्यकता पनि उत्तिकै रहेको छ। उचित नीति, शिक्षा, भाषा संरक्षण र सामाजिक चेतनाद्वारा थामी जातिको पहिचान र अस्तित्वलाई दिगो बनाइराख्न सकिन्छ। थामी जस्तै अरू थुप्रै जात जातिहरूका मौलिक पहिचानहरू अहिले संरक्षणको चरणमा छन्। विविधतामा एकता भन्ने नेपालको मूल नारामा यस समुदायहरूको पहिचानलाई सम्मान गर्नु आजको आवश्यकता हो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो थामी जातिको बारेमा जानकारीमूलक भिडियो। अर्को भिडियोमा अर्को जानकारी लिएर आउनेछौँ। तबसम्मको लागि the timeline टिमलाई बिदा दिनुहोस्। नमस्कार।